मेरो प्रत्येक भेटलाई विदाई भेट सम्झिदिनु, मेरो प्रत्येक विदाई भेटलाई सम्झनाको विदाई भेट सम्झिदिनु। मूलवासी मङ्गोलहरू मङ्गोल भन्न डराएर खोज्दै आयो हजुरआमा अस्तित्व हराएर। मूलवासी मङ्गोलहरू मङ्गोल भन्न डराएर खोज्दै आयो हजुरआमा अस्तित्व हराएर। कतै भेटिहालिन्छ कि सकिदियो डराएर, पाइँदैन ढोल ठोक्दै अधिकार कराएर। मङ्गोलहरू मुगलान पस्छन् मिठो सपना सजाएर, बाहुन मोचले यहीँ बस्छन् बाँकी मङ्गोल कजाएर। हाम्रा इच्छा चाहनाहरू मनमै जान्छ हराएर। उठ्नुपर्छ अब मङ्गोल विशाल हिम्मत बढाएर, जुट्नुपर्छ अब मङ्गोल तराई पहाड थर्काएर, तराई पहाड थर्काएर। धन्यवाद। मङ्गोल म्युजियम निर्माण सभा सँगै मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामद्वारा आयोजित महामानव डाक्टर गोपाल गुरुङको आज नवौं स्मृति दिवस सँगै मङ्गोल म्युजियम भवन अनि शालिग अनावरण यस कार्यक्रम यस सभाका सभाध्यक्ष महोदय श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिहरू, विशेष अतिथिहरू र अतिथिगणहरू, प्रदेश जिल्ला र नगर गाउँबाट पाल्नुभएका सम्पूर्ण साथीहरू, सुरक्षाकर्मी, पत्रकार साथीहरू र उपस्थित बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, स्वीकार्नुहोस् मेरो अन्तर हृदयबाट तपाईँलाई जय मङ्गोल भन्न चाहन्छु। जय मङ्गोल। साँच्चै आज हामीलाई खुसी लागेको छ। यस कारणले खुसी लागेको छ कि महामानव डाक्टर गोपाल गुरुङले भन्ने गर्नुहुन्थ्यो कि भाइ हामी कुनै पनि चिज मरेर पुरा गर्न सक्दैनौँ, बाँचेर मात्रै पुरा गर्न सक्छौँ। त्यसैले महामानव डाक्टर गोपाल गुरुङज्यूले साँचेर राख्नु भएको अनि बाँचेर पुरा गर्ने ती अधुरा सपनाहरू जो उहाँले आफ्नो जीवनकालमा साँचेर राख्नु भएको अनि बाँचेर पुरा गर्ने सपना, धेरै सपनाहरू पुरा गर्नुभयो र त्यो बाँकी सपनाहरू आज हामीले यस्ता नेता पाएका छौँ। उहाँलाई म एकदम सम्मान गर्छु। हजुर श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, बाँकी सपनाहरू उहाँको नेतृत्वबाट पुरा हुन गइरहेको छ, पुरा भइरहेको छ, हामीले देखिरहेका छौँ। र ती पुरा हुने क्रममा अहिले हामी मङ्गोल म्युजियम सन्दकपुर इलामको यस मङ्गोल म्युजियम भवनको प्राङ्गणमा बोलिरहँदा तपाईँ हाम्रो मुहारमा हाँसो, तपाईँ हाम्रो मनमा खुसी, तपाईँ हाम्रो जीवनमा अब उत्साहहरू आउनेछ। र आउँदै गर्दा हामी मङ्गोल म्युजियम भवनको यस प्राङ्गणमा बोल्दै गर्दा महामानव डाक्टर गोपाल गुरुङको शालिग हामी देख्न सक्छौँ। सँगसँगै हामीले अनिकालमा काम लागेका भन्नुहुन्थ्यो महामानव डाक्टर गोपाल गुरुङज्यूले, बिरेन लामा गुरुङ, उहाँको हामीले शालिग देखिरहेका छौँ। र सँगै हामीले मानबहादुर राई सिङ्गापुरे मानबहादुर राईको पनि हामीले शालिग देखिरहेका छौँ। उहाँहरूको बारेमा म भूमिका नबाँधी समय कम भएको हुनाले म सरसर्ती भन्न गइरहेको छु। बिरेन लामाको जन्म 1951 अर्थात् 2008 सालमा तालखर्क मेमेङ पान्थरमा बाबु जयबहादुर गुरुङ र आमा अजयती गुरुङको कोखबाट 9 दिदीबहिनी र 2 दाजुभाइ मध्ये कान्छा छोराको रूपमा जन्म भई 24 नोभेम्बर 1968 अर्थात् 2025 साल ब्रिटिस गोर्खा सैनिक सेवामा 17 वर्षको उमेरमा केही गरौँ भन्ने युवा जोस जाँगर भएको समयमा भर्ती भई 1969 अर्थात् 2026मा बिनु पविमाया गुरुङ र 2006 अर्थात् 2045मा नन्द कुमारी गुरुङसँग विवाह भई 3 छोरी सुषमा, पिङ्की र सुमन गुरुङ, तीन छोरा टार्जन, दोर्जे र उर्गेन गुरुङ, बुहारी माला गुरुङ, नाति एक निमेश नेम्बाङ, तीन नातिनीहरू विपसा मुखिया, डोल्मा र नोमा गुरुङ हुन् भने 16 वर्षको सेवा पश्चात 18 जनवरी 1984 अर्थात् 2041मा अवकाश भई इलाम जिल्ला स्थित इलाम बजारमा बसोबास गर्ने क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट मामाराव डाक्टर गोपाल गुरुङ ज्यूसँगको भेटपछि साधारण सदस्यता लिँदै विभिन्न अप्ठ्यारो, सजिलो र कहाली लाग्दो एमएनओको त्यो अवस्थामा 1992 अर्थात् 2049देखि 2000 अर्थात् 2057 सालसम्म मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामको अध्यक्ष बन्नुभएको थियो। सँगै 2000 अर्थात् 2057देखि 2009 अर्थात् 2066सम्म मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय परामर्शदाता रहेर झन्डै झन्डै अढाई दशक मामाराव डाक्टर गोपाल गुरुङज्यूको सामिप्यमा रही अनिकालको समयमा एमएनओको अमूल्य मूल्यवान बिउ जोगाउन, बिउभित्रको बीज अर्थात् मङ्गोलभित्रको मङ्गोल, मङ्गोलभित्रको असली मङ्गोल बनी इलाम जिल्लाको डाँडा पाखा, लेक बेसी र कुना कन्दराहरूमा हिँडेर मङ्गोलवाद दर्शनलाई फैलाउन अनि फुलाउन हिँड्दा हिँड्दै अचानक 22 जनवरी 2012 अर्थात् 2068 माघ 10 गते 61 वर्षको उमेरमै शान्तिपुर 7 झट्टारे इलाममा मृत्यु भएको खबरले सिङ्गो सङ्गठनलाई ठुलो क्षति भएको छ। तर आज हामीमाझ भौतिक शरीर नरहे पनि तपाईँहरू सधैँ अनि सधैँ 80% ऐन्दो भोलवासी मङ्गोलहरूको दिल, दिमाग र मनमा बसी रहनुहुनेछ। यसोसले त ऐतिहासिक व्यक्तित्व बन्नुभएको छ। हामी सदा सदा सम्झिरहनेछौँ, हामी सदा सदा सम्झिरहनेछौँ। त्यसै गरी मानबहादुर राईको पनि अलिकति म भन्न चाहन्छु उहाँको पृष्ठभूमि। मानबहादुर राई सिङ्गापुरेको जन्म 1942 मे 4 तारिक अर्थात् 2000 वैशाख 7 गते माइमोजो 8 लुङचोक इलाममा बाबु बिर्खध्वज राई र आमा दिलमाया राईको कोखबाट चार दाजुभाइ र चार दिदीबहिनी मध्ये माइला छोराको रूपमा जन्म भई 10 तारिक डिसेम्बर 1960 अर्थात् 2017 साल 17 वर्षको उमेरमा ब्रिटिस गोर्खा सैनिक सेवा अन्तर्गत सिङ्गापुर पुलिसमा कलकलाउँदो उमेरमा भर्ती हुनुभई 1966 अर्थात् 2022 साल 22 वर्षको उमेरमा पद्ममाया दोबाली चामलिङसँग विवाह भई तीन छोरी शोभा, रिता र दिव्या राई, दुई छोरा जेठा मृतक सुमन राई, कान्छा याम राई, एक बुहारी मन्जु राई, एक नाति दिवस लिम्बू, तीन नातिनीहरू सजिस, रुइस र साइमा राई हुन् भने 21 वर्षको सेवा पश्चात 1981 अर्थात् 2038मा अवकाशपछि जीवन बिताउने क्रममा देशमा भोकमारी, बेरोजगार, महँगी उस्तै भनाइ छ कि बर्मा गयो कर्मसँगै नेपाल आयो कपालसँगै भने झै माउरी झै संसार चहारे पनि समस्या जिउको त्यौँ। यस क्रममा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट मामाराव डाक्टर गोपाल गुरुङज्यूसँगको भेटपछि नाता सम्बन्ध अझ गाढा र बलियो अनि दर्बिलो भई सकेपछि साधारण सदस्य प्राप्त गरी यस पवित्र सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा इलामको अध्यक्ष 2001देखि अर्थात् 2058, 2001 अर्थात् 2058मा बन्नुभएको थियो भने मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय सदस्य 2010देखि 2020सम्म निरन्तर दायाँ बायाँ नगरी त्यो अप्ठ्यारो असजिलो अवस्थाहरूमा साथ सहयोग र अमूल्य योगदान दिँदै आउने क्रममा 2020 मार्च 29 अर्थात् 2076 चैत्र 16 गते 76 वर्षको उमेरमा इलाम नगरपालिका 7 इलाममा असामयिक मृत्यु हुँदै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट मामाराव डाक्टर गोपाल गुरुङ ज्यूसँग झन्डै झन्डै 3 दशक विभिन्न आरोह अवरोह, विभिन्न भुक्तमानहरू सधैँ निस्वार्थ भावनाले इलामको डाँडा पाखा उकाली ओह्रालीहरू गर्नु भई ठुलो अनिकालमा गुण लगाउनु भएको कारण आज हामी माझ नरहे पनि तपाईहरूले हिँड्नु भएको त्यो असीम पाइलाको डोपहरू मेटिन्न खोजे पनि हामी हर पल सधैँ सधैँ पछ्याइरहनेछौँ, हामी हर पल सधैँ सधैँ पछ्याइरहनेछौँ। त्यसैले मङ्गोल नेसनल अर्गनाइजेसन, मङ्गोलवाद दर्शन आँखा भएर पनि हामीले सही कुरा नदेखिरहेको निम्ति, मुख भएर पनि हामीले सही कुरा बोल्न नसकिरहेको निम्ति, अनि कान भएर पनि हामीले ठिक कुरा सुनि नरहेको महानुभावहरूको निम्ति यो मङ्गोल नेसनल अर्गनाइजेसन हो, मङ्गोल नेसनल अर्गनाइजेसन भित्रको मङ्गोलवाद दर्शन हो। त्यसैले यति बेला हामीले आफूलाई आफूले चिन्ने बेला हो। आफूले आफूलाई चिनेपछि मात्रै हामीले आफ्नो इतिहास लेख्न सक्छौँ, आफ्नो इतिहास कोर्न सक्छौँ र हामीले आफ्नो इतिहासहरू चाहिँ अस्तित्वमा राख्न सक्छौँ। आज हामीले महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ, मानबहादुर बिरेन लामा गुरुङ र मानबहादुर राई सिंहपुरेको शालिग यसैले ऐतिहासिक व्यक्तिहरूको चाहिँ हामीले शालिग अनावरण गरेका छौँ भने आज ऐतिहासिक दिन जुन 10 भनेको आजभन्दा 9 वर्ष अगाडि महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भएको थियो। तर उहाँको निधन भए पनि, उहाँको मृत्यु भए पनि बाँचिरहनेछ, सदा सर्वदा बाँचिरहनेछ। कि महामानव फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले भन्नु गर्नुहुन्थ्यो, भयो मृत्यु पछिको फुलमाला भन्दा मृत्यु अघिको न्यानो माया साथ सहयोग नै मेरो लागि मूल्यवान र अमूल्य हुनेछ। त्यसैले यति बेला अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनलाई थप उचाइमा पुर्याउन, थप बल पुर्याउन तपाईँहरूले दृढ नेतृत्व दिइरहनु हुने एकजना दूरदर्शी, म दार्शनिक भन्छु, श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई यही बेला साथ र सहयोग दिनुहुनेछ। अनि मात्रै साँच्चै हाम्रो भावी पुस्ताहरूले हामीलाई गर्व गर्नेछ कि हामीले हिँड्ने बाटाहरू, हामीले चाहिँ सुन्ने कुराहरू, हामीले देख्ने आँखाहरूले ठिक देखेनौँ, बोल्ने कुरा मुखले ठिक बोलेनौँ र हामीले हेर्ने आँखाले ठिक हेरेनौँ भने हामी साँच्चै मान्छे बन्नुको कुनै अर्थ रहँदैन। त्यसैले समयको पाबन्दीलाई म बेट मार्दै र जाँदा जाँदै म एउटा छोटो मेरो कविता भन्दै म यहाँबाट ओझेल हुन चाहन्छु। गुलिया लड्डु लिएर होइन अब, गुलिया लड्डु लिएर होइन अब दिगो विकास र शान्तिको सुनौलो खाका कोर्नुपर्छ। निरङ्कुशतालाई जोगाएर होइन अब, भ्रष्टाचारी र दानवहरूलाई तुरुन्तै कारवाही गर्नुपर्छ। व्यक्तिवादी पण्डिताइमा होइन अब, व्यक्तिवादी पण्डिताइमा होइन अब, समाजवादी पण्डिताइमा कानुन लेख्नुपर्छ, संविधान लेखिनुपर्छ। 2047को संविधानमा छक्काए चाहिँ झुक्काए चाहिँ होइन अब, सबै र सधैँका संविधान, सबै र सधैँका निम्ति संविधान लेखिनुपर्छ, अजम्बरी संविधान लेखिनुपर्छ। होइन भने हिमाल पहाड तराई लेक बेसीका ए मङ्गोल युवा साथी हो, विशाल क्रान्ति थाल्नुपर्छ, विशाल क्रान्ति थाल्नुपर्छ भन्दै म ओझेल हुन चाहन्छु। हस्त हुन्छ, जय मङ्गोल।